नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्दले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सत्तामा पुग्ने हतारो गरिरहेको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले लोकप्रियतावादको नारा उचालेर जनतामा भ्रम छर्दै नयाँ भनिएको पार्टीहरूले सत्तामा पुग्नका लागि हतार गरिरहेको आरोप लगाए। महासचिव विप्लवले नयाँ पार्टीहरूले विचार केही होइन, व्यक्ति भए हुन्छ भनेर पुँजीवाद संस्कार अङ्गीकार गरेको जिकिर समेत गरे। उनले विचार केही होइन भन्नेहरूले उपभोगवादी संस्कृतिलाई प्राथमिकतामा राखेको समेत बताए। महासचिव चन्दले कम्युनिस्ट पार्टीहरू बीचको एकता प्रक्रियाबाट आफ्नो पार्टी पछि हटेको भनेर भ्रम छर्ने काम गरिएको प्रतिक्रिया पनि दिए।
विचार केही होइन, पार्टी र नेता भए भइहाल्छ, यो त नयाँ भन्नेको सिद्धान्त हो होइन। अहिले के देखिन्छ भने सिद्धान्त विचारको कुरा गर्नु हुँदैन, किन कुरा गर्ने भन्ने कि यो कसको तरिका हो भन्दाखेरि पुँजीवादीहरूको तरिका, र पुँजीवादमा पनि अहिलेको यो लोकप्रियतावादको चाहिँ नारा हो यो। भन्नुहोस् न, मान्छे देखाउने अनि त्यसपछि गएर केही भ्रम छर्ने अनि हत्तनपत्त सत्तामा पुगेर गरिहालिन्छ भन्ने यो उपभोगवादी र लोकप्रियतावादी नारा हो।
यसैबीच नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले मुलुकको कार्यकारी प्रमुख राष्ट्रपति हुनुपर्ने प्रस्ताव सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो पार्टीका महासचिव विप्लवले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्ने व्यवस्थामा जोड दिएर आफ्नो पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरेको बताएका हुन्। घोषणापत्रमा प्रतिनिधि सभा पूर्ण समानुपातिक हुनुपर्ने र सरकारमा विज्ञहरूको सहभागितालाई प्राथमिकतामा राख्नुपर्ने उल्लेख गरिएको छ। महासचिव विप्लवले प्रतिनिधि सभामा सबै वर्ग, क्षेत्र र समुदायको प्रतिनिधित्व गराउने गरी पूर्ण समानुपातिक हुनुपर्ने प्रस्ताव गरिएको बताए। उनले सरकारमा विज्ञहरूको उपस्थितिलाई बलियो बनाउने कुरालाई घोषणापत्रमा प्राथमिकता दिइएको बताए।
संविधानको पुनर्लेखन गरिनेछ। संविधानमा सबै वर्ग, जाति, क्षेत्र, लिङ्गका अधिकारहरूलाई सुनिश्चित गरिनेछ र त्यसपछि मात्रै होइन शासकीय स्वरूपको कुरा आउँछ। हामीले के भनेका छौँ, नेपालको कार्यकारी प्रमुख होइन, मुख्य जो कार्यकारी प्रमुख हुन्छ राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने हामीले यहाँ प्रस्ताव गरेका छौँ। त्यो राष्ट्रपति प्रणालीमा जाँदा संविधानको नयाँ व्यवस्था र राज्यको नयाँ पुनर्संरचना सहित जाँदाखेरि शासकीय स्वरूप राष्ट्रपति र त्यसको निर्वाचन चाहिँ प्रत्यक्ष जनताद्वारा हुने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो दोस्रो कुरा छ। तेस्रो कुरा, प्रतिनिधि सभा कस्तो हुनुपर्छ त? कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष आउने भएपछि प्रतिनिधि सभा कस्तो हुनुपर्छ भन्दाखेरि प्रतिनिधि सभा पूर्ण समानुपातिक हुनुपर्छ। त्यसमा वर्गको प्रतिनिधित्व, जातिको प्रतिनिधित्व, लिङ्गको, समुदायको, विभिन्न क्षेत्रको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ र त्यो प्रतिनिधित्व सम्पूर्ण समानुपातिक हुनुपर्छ, जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचनद्वारा आउने हुनुपर्छ र त्यो प्रतिनिधि सभाले राज्यका नियम कानुन, अन्तर्राष्ट्रिय मामिला आदि इत्यादिमा मुख्य भूमिका पुरा गर्नुपर्छ। त्यो चाहिँ संसदबाट सरकार निर्माण गर्ने अहिलेसम्मको परम्परागत प्रक्रियालाई अन्त्य गर्नुपर्छ भन्ने।
घोषणा पत्रमा युवाहरूको विदेश पलायनलाई रोक्नका लागि देशभित्रै रोजगारीको अवस्था सिर्जना गर्ने, भारतसँग गरिएको कुनै पनि खालका असमान सन्धि सम्झौता खारेज गर्ने लगायतका बुँदा समावेश गरिएका छन्। महासचिव विप्लवले आर्थिक क्षेत्रको विकासका लागि आम जनतालाई उत्पादनमा जोड्ने गरी काम गर्नुपर्ने प्रतिबद्धता पनि आफूहरूको रहेको बताए। संविधान पुनर्लेखनको विषयलाई घोषणापत्रमा उल्लेख गरिएको छ।